सानो चम्चा ठुलो पोषण, मेरो हेल्दी डेली मिक्स। साथीहरू, मेरो स्ट्रेन्थ बलियो हुनुको कारण चाहिँ तपाईँहरूलाई यो राज सुनाउँदैछु है, अन्तिमसम्म सुन्नुहोला। स्वाद पनि मिठो, पोषण पनि राम्रो, एक चम्चा हेल्दी हरेक दिन मेरो लागि चाहिँ।
साथीहरू, घरमै बनाएको, आफ्नै हातले बनाएको प्रोटिन खाउँ, म जस्तै स्ट्रङ र हेल्दी बनाऊ हस्। अब साथीहरू, मैले भन्न खोजेको त बुझिहाल्नु भयो होला। यो चाहिँ मैले भाटभटेनी स्टोरबाट चाहिँ काजु, पिस्ता अनि यो सबै चिज ल्याएर चाहिँ म घरमै प्रोटिन बनाउन गइरहेको छु कि। यहाँ पेनहरू चाहिँ तातिसकेको छ। अब म कसरी अन्तिमसम्म बनाउँछु तपाईँहरू हेर्दै गर्नुहोला है। सुरुमा मैले चाहिँ यो राखिसकेको छु बदाम, थोरै थोरै गरेर चाहिँ म भुट्छु कि, यो धेरै एकैचोटि हाल्यो भने चाहिँ अलिक भुटिँदैन। म ओखरहरू चाहिँ यसरी फुटाउन गइरहेको छु। मैले चाहिँ यो प्रोटिनकै बट्टामा चाहिँ यसरी चाहिँ भटमासहरू स्टोर गरेर राख्छु कि, अनि यसरी चाहिँ यसलाई चाहिँ भटमास पनि हाल्नुपर्छ भनेर चाहिँ म यो हाल्दैछु। ल देख्न सक्नुहुन्छ साथीहरू, यो किचनमा पसेपछि त मेरो हालत यस्तो चाहिँ हुन्छ, पसिना ओ my God गर्दै म चाहिँ यहाँ भुट्दैछु। यस्तो गर्मी हुन्छ कि यो धनगढीको यस्तो किचनमा बसेपछि। ल मैले साथीहरू चाहिँ यो चाहिँ अन्तिममा चाहिँ यो काजुलाई चाहिँ यसरी अलिअलि यसलाई ड्राई गर्दैछु। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ यस्तो दामी।
यसलाई भनिन्छ homemade nuts and seeds powder वा नेपालीमा dry fruits and seeds health mix भनिन्छ साथीहरू। अब सेलाउन राखिसकेपछि चाहिँ आज म बनाउँदैछु एकदमै स्वादिलो र हेल्दी पौष्टिक ड्राई फ्रुट्स एन्ड सिड्सको मिक्स पाउडर।
अब यसरी चाहिँ मैले यसलाई चाहिँ 1-1.5 घन्टाको लागि चाहिँ सेलाउन राखेँ साथीहरू।
यसमा काजु, किसमिस, बदाम, ओखर अनि बदाम, पिस्ता अनि भटमास, पम्किन सिडहरू, वाटरमेलन सिडहरू, विभिन्न सिड्सका हल्का भुटेर चाहिँ पाउडर बनाएको छु।
त्यसपछि मिक्सरमा हालेँ साथीहरू। अनि त्यसपछि मिक्सरमा।
अब मिक्सरमा घुवारेर गरिसकेपछि अनि भन्नुपर्दा साथीहरू, यसबाट स्वास्थ्यसँगै शरीरलाई चाहिने पोषणका लागि पनि यो राम्रो विकल्प हुनसक्छ कि। बजारमा रेडिमेड पाउडर खानुभन्दा चाहिँ घरमै यसरी बनाएको पाउडर खानु उपयुक्त हुन्छ आफ्नो बच्चाको लागि र आफ्नो लागि। अनि नि साथीहरू, यसमा प्राकृतिक रूपमा पाइने भिटामिन, मिनरल्स, गुड फ्याट र फाइबर र केही मात्रामा प्रोटिन पाइन्छ। यसलाई स्वास्थ्यसँगै शरीरमा चाहिने पोषणका लागि पनि यो राम्रो विकल्प हुनसक्छ के साथीहरू। बजारमा पाइने पाउडरभन्दा त यो आफ्नै घरमा आफूले रोजेको सामग्रीबाट बनाएको पाउडर अझ झन् ढुक्क र मजाका साथ खान सकिन्छ नि त साथीहरू। यो चाहिँ बच्चादेखि बुढासम्म आफ्नो खानपान अनुसार के थोरै थोरै मात्रामा लिन सकिन्छ। यो जिम गर्ने, एक्सर्साइज गर्ने मान्छेहरूका लागि चाहिँ एकदमै राम्रो खानाको रूपमा विकल्प हुन सक्छ के। तर अनि नि साथीहरू, यो कुनै औषधि होइन नि, यो सन्तुलित खानाको लागि एउटा पौष्टिक हिस्सा मात्रै हो। यसलाई चाहिँ हजुरहरूले चाहिँ एकदमै मिलाएर, मात्रा मिलाएर खान सक्नुहुन्छ। यो भिटामिन, मिनरल्स र गुड फ्याटको चाहिँ एकदमै राम्रो हिस्सा हुन सक्छ है। स्वाद पनि मिठो, पोषण पनि राम्रो, एक चम्चा हरेक दिन। धन्यवाद।